जस्तालाई तस्तै। संसार भनेको ऐना जस्तै हो। जब हामी खुसी हुन्छौँ, ऐना पनि खुसी हुन्छ। जब हामी मुस्कुराउँछौँ, ऐना पनि मुस्कुराउँछ। जब हामी रिसाउँछौँ, ऐना पनि रिसाउँछ। राम्रो नतिजा आफ्नो लागि खोज्नेले अरूलाई पनि राम्रो व्यवहार गर्न जान्नुपर्दछ। साथीहरू नमस्कार। यसै सन्दर्भमा हजुरहरू सामु एक सुन्दर प्रेरणादायी कथा लिएर आएकी छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई पनि सब्सक्राइब गरेर प्रेरणा दिनुहुन अनुरोध गर्दछु। कथाको शीर्षक छ जस्तालाई तस्तै। एक गरिब किसानको दुई भाइ छोरा थिए। तिनैजना मिलेर अर्काको खेतीपातीमा काम गर्थे, सानो झुपडीमा बस्थे र आफ्नो जीवन निर्वाह गर्थे। ती किसानको सम्पत्तिको नाममा एउटा भैँसी र एक आँपको रुख थियो। किसान अलि बुढो थियो र किसान बिरामी पर्न थाले। एक दिन उनको मृत्यु भयो। आफू मृत्यु हुनुभन्दा पहिले किसानले दुवै छोरालाई बोलाएर आफ्नो सम्पत्ति एक भैँसी र आँपको रुख दिएका थिए र दुई भाइ मिलेर बस्नु भन्ने अर्ती पनि दिएका थिए। दुई भाइमा दाई अलि चलाख र धूर्त थिए भने भाइ सोझो र दाईको आज्ञाकारी थियो। बाठो दाईले भाग लाउने काम गर्यो। भैँसीको पछाडिको भाग म लिन्छु, बिचरा भाइलाई गोबर सोहोर्न गाह्रो हुन्छ, हुन्छ भाइ भन्दा भाइले पनि हुन्छ नि दाई भनेर मान्छ। त्यस्तै आँपको बोट पनि भाग लगाउँदा दाईले भन्छ, भाइलाई आँपको बोटको टुप्पोसम्म चढ्न गाह्रो हुन्छ, कतै लड्ला, त्यसैले आँपको बोटको माथि म लिन्छु, तल जरा भाइले लिएला, हुन्छ भाइ भन्दा त्यसमा पनि हुन्छ, किनभने माथि चढेर दुःख गर्नु पर्दैन थियो। भाइ सोझो सबैको भलो चिताउने, सजिलैसँग हुन्छ दाइ हजुरको इच्छा भनेर सबै चिजलाई छोडिदिन्छ। भैँसीलाई दाना पानी घाँसको व्यवस्था भाइले गर्थ्यो, किनभने भैँसीको मुखतिर भाइको भाग परेको थियो भने दाइले भैँसीको गोबर सोहोरेर बेचिदिन्थ्यो मलको लागि। केही दिनपछि भैँसी ब्यायो। अब दुध पनि धेरै दिन थाल्यो। पछाडिको भागमा परेकोले दुध पनि दाइको हुन्थ्यो। मजाले खान्थ्यो अनि बजारमा लगेर बेच्थ्यो र पैसा पनि कमाउँथ्यो। बिचरा भाइ त हेरेको हेरे सोच्थ्यो, मेरो बुद्धि पुगेन, पछाडिको भाग दाइलाई दिन मन्जुर गरे, अब पछुताएर के गर्ने भनी मनमनै सोच्थ्यो र लोभिएर बस्थ्यो, चुप लाग्थ्यो। त्यस्तै आँप पाक्ने सिजन आयो। आँप पनि पाक्न थाल्यो। आँपको बोटको माथिको हाँगा दाइको भागमा पर्यो, जरातिर भाइको भागमा थियो। पाकेको आँप जति दाइको भाग मजाले खान्थ्यो। दाइले बजारमा लगेर आँप बेच्थ्यो, तर भाइलाई दिँदैन थियो। भाइ टुलु टुलु हेरिबस्थ्यो, दाइले दिए त म पनि त आँप खान्थेँ, दुध खान्थेँ भनेर लोभिन्थ्यो। हुँदा हुँदा भाइलाई अति भएर सल्लाह माग्न गाउँको मुखियाको घरमा गए। मुखियाले सोधे, ए कान्छा किन आइस? भाइलाई सबैले सोझो कान्छा भन्थे। कान्छाले सबै दुखेसो मुखिया बालाई सुनाए र निकै बेर भलाकुसारी गरिसकेपछि घर फर्किए। सधैँ झैँ भोलिपल्ट बिहान दाइ चाहिँ बाल्टी लिएर भैँसीको दुध दुहुन लागेको थियो। भाइले एक ठुलै लट्ठीले भैँसीको टाउकोमा जोरले हाने। भैँसी त डरले उफ्रिहाल्यो र पछाडिको खुट्टाले जोरले दाइको टाउकोमा हान्यो। बाल्टीको दुध पनि भुइँभरि पोखियो। दाइ भन्छ, ऐया मरे नि, बचाऊ बचाऊ, के गरेको भन्दै थियो। भाइले भन्यो, मैले त मेरो भागमा पो त हानेको, भैँसीको पछाडिको भागमा त छोएकै छैन। अगाडि भाग मेरो हो, मैले आफ्नो इच्छा अनुसार अबदेखि यस्तै गर्छु भनेर चुप लाग्यो। दाइ चाहिँ ऐया मरे नि बाबै भनेर कराउँदै थियो।
तर भाइले के भन्न खोजेको हो भन्ने कुरा उसले बुझिहाल्यो। त्यस्तै आँप पनि लटरम्म पाकेको थियो। ठुलो बोरा लिएर दाई आँप टिप्न रुखको माथि चढेको थियो। भाइ चाहिँले त्यति नै बेला ठुलो बन्चरो ल्याएर आँपको जरा काट्न ढ्याङ ढ्याङ गरेर काट्न थाल्यो। दाइले माथिबाट डराएर म रुखमा चढेको देखेनस्, किन जरा काट्न थालेको भनेर करायो। भाइले भन्यो, मेरो भागमा जरा पर्ने त तिमी नै हौ, मैले मेरो भागलाई जे गरौँ गरौँ मेरो मर्जी, जरा काटु कि नकाटु यो मेरो मर्जी, आँप खाने बेच्ने त तिमी थियौ, अब त मेरो भागलाई काटु कि फ्यालु, राखौँ कि नराखौँ मेरो इच्छा भनेर अर्को बाटो लाग्यो। धूर्त दाइले अब मेरो सोझो भाइलाई ठग्न सकिँदैन भन्ने कुरा बुझ्यो। रुखबाट झरेर भाइलाई भन्यो, भाइ अबदेखि भैँसीको दुध र आँप तँलाई पनि दिन्छु भनेर बाचा गर्यो। अब म मात्रै खाँदैन, हामी दुवैजनालाई मिलेर खाउँ, मिलेर बसौँ हुन्छ भनेर प्रस्ताव राख्यो। अब आधा दुध आधा आँपको हकदार त पनि भइस्, म पनि लिने, बराबर बस्ने, मिलेर बसौँ भाइ, यस्तो नगर भनेर प्रस्ताव राख्यो। भाइले पनि हुन्छ भनेर मुन्टो हल्लायो। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। यस्ता प्रेरणादायी कथाहरू लिएर म हजुरहरूको सामु फेरि उपस्थित हुनेछु। धन्यवाद, नमस्कार।